यहाँ चाहिँ मान्छे 3 घन्टामा चाहिँ हामी ठ्याक्कै माथिबाट हिँडेको 2 घन्टामा चाहिँ हामी चाहिँ यो फु जस्तै छ कि अब यो कस्तो।
नै गइरहनु भएको।
हजुर, ब्याङ्क चाहिँ यस्तो छ है। Welcome back to my YouTube channel. आज चाहिँ हामी धारापानीबाट नार्फू जाँदैछौँ। आज चाहिँ डे 1 हो। हामी चुङ भ्याली र मनास्लुको ट्रेक सकाएर चाहिँ नार्फू जाँदैछौँ। अब यहाँबाट हामी कोटोसम्म गाडीमा जान्छौँ, त्यसपछिबाट हामी हिँड्न सुरु हुन्छ। त्यस्तो छ कुराकानी चाहिँ।
Let's go! Jam jam! Uh-oh.
यो चाहिँ कोटो हो। कोटोबाट चाहिँ राइटतिर जाने, यहाँ यस्तो बोर्ड छ नार्फूको, अनि त्यहाँबाट चाहिँ अब यतापट्टि जानुपर्ने रहेछ होइन। यहाँबाट चाहिँ के हो केही थाहा छैन कुराकानी, जस रमाइलो हुनेवाला छ।
मनासुलु नै गइरहनु भएको।
हजुर, हामी चाहिँ कोटोबाट हिँडेको 5 घन्टा भयो। हामी हिँडै छौँ। हामी खाना खान 1 घन्टा जति रोक्यो होला, बाँकी चाहिँ हामी हिँडै छौँ। अझ 2 घन्टा लाग्छ अरे भन्ने कुरा आयो। बाटो चाहिँ दामी छ है। यस्तो बाटो चाहिँ ट्याक्क लाएर ढुङ्गाको तल खोला बगिरहेको छ, नार्फू खोला। जस यस्तै छ यहाँ चाहिँ कुराकानीहरू। हामी चाहिँ यस्तो दामी झर्नामा आइपुग्यो। यहाँ पुरै रेनबो देखिरहेको छ होइन। यस्तो तलबाट जानुपर्ने रहेछ। 6 घन्टा हिँडिसक्यो, कहीँ केही गाउँसाउँ देख्दैन। बिचमा खाना खाने ठाउँ एउटा थियो, त्यसपछि एउटा केही अत्तो पत्तो छैन। हिँडे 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 4 बजिसक्यो। अब पुगिन्छ पुगिन्छ, यो डाँडा कटेपछि देखिन्छ जस्तो लागेको थियो, केही पनि देखेन फेरि। अब कहाँ हो कहाँ हो, अत्तो पत्तो छैन। ऊ त्यो डाँडा पछाडि हो कि। ल यहाँ चाहिँ खतरा पुल बन्दै रहेछ है। हामी चाहिँ अब ठ्याक्कै मेता आइपुग्यो। यो मेता चाहिँ ठ्याक्कै यहीँ आइपुगेपछि मात्र देखिँदो रहेछ। कति घन्टा लाग्यो त? 4:32 भएछ। भनेपछि हामी 10 बजे हिँडेको, 6.5 घन्टा त हिँडेछ त टन्नै। पुलिसलाई भेट्न जाने हो क्या हो? यो चाहिँ नार्फूको मेता गाउँ हो है। यो चाहिँ 18 दिन भइसक्यो हामी हिँडे। यसो हिमाल सिमाल देखिँदैछ। अनि यताबाट जाने हो, फु जाने भनेर आज हामीले प्लान बनाएको। फु चाहिँ बन्द छ अरे, अब बिचमा गएर बसेर भोलि बिहान उठेर हामी फु गएर अनि फेरि त्यहीँ फर्किनेवाला छौँ। यताबाट 10-15 मिनट आएपछि चाहिँ नार भिलेज र फु भिलेज जाने बाटो छुट्टिने रहेछ। हामी चाहिँ अब फु भिलेजतिर लाग्छौँ।
हिँड्यो 2 घन्टा मलाई होइन। यस्तो दामी हिमाल देखिरहेको छ। त्यहाँ एउटा गाउँ देखिएको छ, 10 मिनट जतिमा पुगिन्छ त्यहाँ। अनि आज हामी त्यहीँ बस्छौँ। अनि भोलि त्यहाँबाट हिँडेर हामी फु गएर फेरि यहीँ आएर बस्छौँ। त्यस्तो छ कुराकानी चाहिँ। ल हामी चाहिँ आजको बस्ने ठाउँमा आइसक्यो। आजको हाम्रो घर चाहिँ यही हो। अनि यो गाउँ चाहिँ यस्तो दामी छ है। त्यहाँनिर चाहिँ पुरानो पुरानो घरहरू छ।
What do they do blend in?
Hello good morning everyone. आज चाहिँ हाम्रो नार्फो भ्याली ट्रेकको डे 3 हो। खास हिजो चाहिँ हामी फु गाउँ जानुपर्ने थियो। फु गाउँमा चाहिँ यार्सा गुम्बा टिप्न गएको छ अरे सबजना, त्यही भएर सबै त्यहाँको होटलहरू चाहिँ बन्द छ अरे। अनि हामी यहाँ बस्यौँ होइन। यो ठाउँको नाम चाहिँ खै के हो मैले बिर्से बिर्से गर्छु। यहाँबाट हामी फु गाउँ गएर फेरि यहीँ आएर बस्यौँ। यहाँबाट चाहिँ 3 घन्टा लाग्छ फु गाउँ जान। यस्तै छ है।
Little cave over there.
ल हामी चाहिँ क्याङ भन्ने गाउँमा आइपुग्यो होइन। 3840 रहेछ एलिभेसन चाहिँ। यता चाहिँ हिमाल देखिरहेको छ दामी। ढुङ्गाको घरहरू रहेछ यहाँ पुरानो पुरानो। चाहिँ भत्किया जस्तो छ आधी जति। यस्तो छ। ल हामीले चाहिँ यहाँ ब्लु सिपको ग्रुप देख्यौँ होइन। त्यो क्यामेराले देख्यो कि देखेन चाहिँ थाहा छैन, जस हामीले चाहिँ देख्यौँ। टन्नै रहेछ हौ यहाँ त। ऊ कुदिरहेछ है माथि माथि।
You sure can go up and Wow, look how beautiful.
यो चाहिँ फु गाउँ पुग्नु लाग्यो होइन। यहाँ एउटा घर चाहिँ भत्केर आधी मात्र छ। यो ठाउँ चाहिँ दामी मुस्ताङ मुस्ताङ जस्तै पनि छ, मनाङ मनाङ जस्तै पनि छ, तर यो ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो फु जस्तै छ कि अब यो कस्तो पनि छैन, तर दामी छ जे होस्। ल फु गाउँ चाहिँ त्यही हो, सानो गाउँ रहेछ। अब हामी त्यहाँ पुग्छौँ, त्यसपछि उता डाँडामा गएर भ्यू हेर्छौँ अनि त्यहाँबाट फर्किन्छौँ। ल त्यस राम्रो छ गाउँ, एउटा होटल नै रहेछ यतापट्टि। यस्तै छ यहाँ चाहिँ। ल फाइनली हामी फु गाउँमा आइपुग्यौँ।
Oh, there's a Buddha up on the hill. I do. Yep, 7,000.
ल फु गाउँ चाहिँ यही हो।
Yeah, maybe
Oh, my pole. Ah, do I need a pole?
हामी चाहिँ चिया खायौँ होइन, मिठोवाला चिया खाएर
we'll just do it if we need.
Yeah.
अब हामी माथि जानेवाला छौँ गाइज। फर्याङ चाहिँ यस्तो छ है। यहाँ चाहिँ माटोको छाना आउनु रहेछ होइन, ढुङ्गाको छाना चाहिँ हामीले धेरै ठाउँमा देख्यौँ।
यो चाहिँ माटोको छाना रहेछ, अनि एउटा घरको छाना, त्यसपछि त्यो चाहिँ अर्को घरको आँगन जस्तो रहेछ। ठ्याक्क लगाएर दामी छ। जस
I have so many little photos of this town, but this is cool from every like angle.
फुबाट फर्किँदैछौँ हामी। यहाँ चाहिँ मान्छे उडाउने हावा लागिरहेछ है। यो चाहिँ यस्तो छ है। ल हामी हिँडेको ठाउँ आइपुग्यो होइन। बिहान 7 बजे हिँडेको थियौँ हामी, अहिले दिउँसोको 2 बज्यो। हामी फुमा 1 घन्टा बस्यौँ, जस 6 घन्टा चाहिँ हिँड्यौँ आज मजाले। आज हामी 24 किलोमिटर हिँड्यौँ भनेपछि 4 किलोमिटर पर आवरको स्पिडमा हिँडेछौँ हामी। जस राम्रै थियो आज हाम्रो स्पिड। अब भोलि चाहिँ हामी यहाँबाट नार जान्छौँ। फु चाहिँ सक्यो, अब नार बाँकी छ, त्यसपछिबाट नार फु दुइटै सकिन्छ। Good morning from Chyaku. आज चाहिँ हामी नार जानलाई हिँडिसक्यौँ च्याकुबाट। अब 5-6 घन्टामा हामी नार पुग्नेवाला छौँ। आज चाहिँ 4 दिन भयो नारफूको। भोलि पास गरेपछिबाट नारफू सकिन्छ। ल माथिबाट हिँडेको ठ्याक्कै 1 घन्टा 15 मिनटमा चाहिँ हामी नारफेदी भन्ने ठाउँ आइपुग्यो। अब यहाँबाट चाहिँ ऊ त्यो उकालो चढेर पुरै उकालै उकालो जानुपर्नेवाला छ होइन। हामी तल आइपुगिसक्यो हिँड्दा हिँड्दा। यस्तै छ कुराकानी, तल खोला बगिरहेछ है। Bye bye. हामी हो त्यो पारीबाट तल आएर त्यो पुल तरेर यो बाटो हिँडेर यहाँबाट ऊ त्यो माथि जाँदैछौँ है। नार जाने बाटो चाहिँ एकदमै उकालो छ है। फु जाने चाहिँ तेर्सो तेर्सो छ, सजिलै छ। नारको चाहिँ ठाडै उकालो पुरै तलदेखिबाट सिधा माथि हो होइन। त्यो भएर गाह्रै छ बाटो चाहिँ। ल नार गाउँ चाहिँ त्यही हो, हामी चाहिँ आइपुग्यो होइन। 4-5 घन्टा लाग्ने कुरा थियो, हामी 3 घन्टा भयो होइन। अब 10 मिनटमा त्यहाँ पुग्छौँ जस्तो छ भनेपछि 3 घन्टा 10 मिनट। ओहो ये
I just have to get rid of those.
हुन्छ हुन्छ, गुड मर्निङ फ्रम नार।
धन्यवाद। धन्यवाद।
हुन्छ, आज चाहिँ हाम्रो नार्फू भ्यालीको लास्ट डे हो। अनि अब चाहिँ हामी काङ्ला पास गर्नलाई बिहानको 4:30 बज्यो, हामी हिँडिसकेका छौँ है। अब 4 घन्टामा चाहिँ हामीले पास गरेर अनि त्यहाँबाट जान्छौँ भन्ने कुरा छ। अब के हो थाहा छैन, हेरौँ है त गाइज। ऊ त्यो डाँडाको बिचको त्यो अलिकति होच देखाए ठाउँ चाहिँ पास हो कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन, के हो थाहा भएन, जस खतरा छ ठाउँ चाहिँ। तलबाट हिँडेको 2 घन्टामा चाहिँ हामी यो पुलमा आइपुग्यो होइन। अब यहाँबाट यसो हेर्दाखेरि 1 घन्टा पनि लाग्दैन जस्तो छ पास। यस्तै पाराले हिँड्यो भने चाहिँ म अब कुन दिन फास्टेस्ट क्लाइम्बर बन्न पनि बेर छैन होइन। अयो जस खतरा हिँड्यो।
3.5 hours?
Yeah,
3.5 hours.
ल मा केही देखिँदैन त के हो।
Oh.
तलबाट हिँडेको 3.5 घन्टामा चाहिँ हामी ठ्याक्कै पासमा आइपुग्यो होइन। यो पास चाहिँ त्यति इजी छैन। फेरि यो भिडियो हेरेर यहाँ 4 दिनमा पासमा पुगिने रहेछ भनेर सुई सुई आउनुभयो भने चाहिँ तपाईँको आत्माले चाहिँ जिउलाई यहीँ छोडिदिएर ल thank you म चाहिँ स्वर्गतिर लागेँ भनेर लाग्छ होइन। त्यही भएर मजाले एक्लिमेटाइज भएर बिस्तारै बिस्तारै आयो भने ठिक हुन्छ। हामी अलरेडी मनास्लु गरे भएर चाहिँ हामी छिटो छिटो आउनु सक्यो, हामीलाई चाहिँ केही पनि भएन होइन। त्यही भएर राम्ररी आउनु होला। दामी यहाँबाट भ्यू चाहिँ खतरा देख्नु पर्ने रे होइन। तर हामीले चाहिँ बादल देखौँ, बादल नै राम्रै छ। यतापट्टि चाहिँ हिमाल छ होइन, यो पनि रमाइलो छ। यो चाहिँ एमिली हो। हाम्रो यता ब्रान्डन सर पनि हुनुहुन्छ होइन। Hello sir.
Hello.
Oh, I also have.
Oh, I have mine too.
Now what to do?
Backpack.
No, you have to stack it.
Okay.
We can stack it on the Gumpa. This we don't have to rush through.
Yeah.
माथिबाट चाहिँ ढुङ्गा आउनु रहेछ बेला बेलामा यहाँ है, एकदम केयरफुल भएर हिँड्नुपर्ने रहेछ यता।
त्यो दरबारहरू पुगिस् मनाङ्गे राजाको?
ल माथिबाट हिँडेको 2 घन्टामा चाहिँ हामी गाउँल आइपुग्यो होइन। गाउँल भन्ने गाउँ चाहिँ यही हो। यहाँबाट चाहिँ हाम्रो यो ट्रेक सक्यो। See you in next video guys, bye bye.